नमस्कार, स्वास्थ्यमा हामी रेडियो कार्यक्रममा स्वागत छ। म अन्जन राना। यो कार्यक्रम प्लान ईन्टरनेशनल नेपाल र रिलिफ नेपालको साझेदारीमा सञ्चालित वास एसडीजी परियोजनाको सहयोगमा रेडियो सिन्धुलीगढीले तयार पारेको हो। कार्यक्रम तपाईले हरेक हप्ताको शनिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। त्यसैगरी तपाईले रेडियो सिन्धुलीगढीको फेसबुक पेज र युट्युब च्यानलबाट पनि तपाईले एकैसाथ हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी स्वास्थ्यसँग जोडिएका विविध पक्षका बारेमा छलफल गर्छौं। कार्यक्रमको आज हामी सातौं अङ्कमा छौं। यस अङ्कमा हामी व्यापारीहरूले कोरोना भाइरसलाई कस्तो नजरले हेरिरहेको छ र कसरी बुझिरहेका छन्, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। सिन्धुलीका केही व्यापारीहरूसँग हामीले कुराकानी गर्ने क्रममा आज हामी सिन्धुलीको 2 नम्बर बजारमा गोबद्र्धन वस्त्रालयको प्रोप्राइटर गोबद्र्धन श्रेष्ठसँग कुराकानी गर्न लागिरहेका छौँ। अब भने म ढिला नगरिकन गोबद्र्धन वस्त्रालयको प्रोप्राइटर गोबद्र्धन श्रेष्ठलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ। हामीले यो विषयमा विशेष त हामीले कोरोना भाइरसकै बारेमा कुराकानी गरिरहँदाखेरि तपाईँले चाहिँ कोरोना भाइरसलाई कसरी बुझ्नुभयो, कोरोना भाइरस के रहेछ जस्तो लाग्यो तपाईँलाई?
कोरोना भाइरसले वास्तवमा यो हाम्रो अर्थतन्त्रलाई एउटा घरायसी बनाएको छ। यसले समग्र मुलुकलाई नै एउटा स्तब्ध, एउटा चाहिँ यसले आर्थिक कारोबारलाई यसले रोकेको छ। यसले सम्पूर्ण साना तथा मझौला ठुला उद्योगदेखि लिएर किसान दाजुभाइदेखि लिएर समग्र तपाईँका चाहिँ हामी परिश्रम गर्ने व्यापारी व्यवसायहरू सबलाई यसले एउटा अवधिसम्म नराम्रो एउटा चाहिँ जोखिममा, एउटा आर्थिक जोखिममा यसले हामीलाई पारेको थियो। तर पनि अब हामीले अब त्यो जोखिमबाट पार हुँदै अब अलिकता व्यापार व्यवसायहरू अब सफ्रिँदै अब यसले अगाडि अग्रसर लिइरहेको छ। अब मुख्यतः तपाईँको सामानको स्टकहरू, तपाईँको चाहिँ आवत ढुवानीहरू हुन नहुनु, घर भाडाका कुराहरू, स्टाफ खर्चका कुराहरू, स्टक मालका कुराहरू, ब्याङ्कका तपाईँका चाहिँ जोखिमका ऋणका कुराहरू, यी आदि सबै कुरा समग्रले सबै व्यापारीलाई यसले एउटा असर चाहिँ यसले पारेको छ। र अहिलेको समयमा आएर चाहिँ अब केही हदसम्म एउटा लचिलोपनबाट हामीहरू रिलिफ हुँदैछौँ। केही हदसम्म अब सुधारहरू व्यापारहरूमा आइरहेको छ, प्रयास गर्दैछौँ, सबै व्यापारी सङ्घर्ष गर्दैछ।
हजुर, भनेपछि एक समयमा व्यापारमा चाहिँ यसले ठुलो रूपमा चाहिँ असर पार्यो, अहिले चाहिँ कतिको असर पारेको छ जस्तो लाग्छ?
अब अहिले पनि तपाईँको यो मिडियाहरूबाट जुन जुन खालका समाचारहरू, सूचनाहरू सम्प्रेषण हुन्छ हाम्रो समाजमा, त्यसले वास्तवमा डर त्रास त हामीलाई कायमै राखेको छ। तर त्यस बावजुद पनि अब एउटा जीविकोपार्जन गर्नको निमित्त, आफ्नो व्यवसायलाई बचाउनको निमित्त, अब रोजगारलाई चाहिँ व्यवस्थापन गर्नको निमित्त सबैजना यसलाई योसँग सङ्घर्ष गर्ने भन्ने हिसाबले नै जुझेर भए पनि आफ्नो रोजगारहरूलाई चाहिँ एउटा चाहिँ स्थापित गर्दै, कायम राख्दै, बचाउँदै, आफू पनि रोजगार हुँदै अरूलाई पनि रोजगार दिँदै हामी चलाए मान्छे हामी भएका छौँ। र आगामी दिनमा हामी यसमा सङ्घर्ष गरेर यसलाई जितेर हामी जान्छौँ भन्ने चाहिँ अब हाम्रो चाहिँ हामी व्यवसाय सर्कलमा यो कुराहरू हाम्रो हुन्छ र हामी सफल पनि हुन्छौँ। र सामाजिक दूरी हाम्रो कायमै छ, सकेसम्म हामी गर्छौँ। अब हामीले अब मास्कहरू, सेनिटाइजरहरू प्रयोग गर्ने क्रम हाम्रो जारी नै छ। स्वस्थ यो रोग प्रतिरोधात्मक उपायहरू अपनाएर व्यापार व्यवसाय प्रायः जसो व्यापारी व्यवसायले अहिले पनि सञ्चालन गरिरहेको छन्।
हजुर, अब हिजो होइन कोरोनाको हामीले जति चर्चा परिचर्चा सुन्यौँ त्यति बेला हामीलाई त्रसित थियौँ, सबै व्यापार व्यवसायहरू ठप्प थिए होइन। त्यति बेला तपाईँहरूलाई जोखिम पनि थियो, भनौँ व्यवसायमा प्रत्यक्ष रूपमा असर परिरहेको थियो र अहिले सञ्चालन गरिराख्नु भएको छ। अहिले चाहिँ डर कतिको छ?
अब डरको कुरा गर्नुभयो, कोरोनाको कुरा गर्नुभयो, वास्तवमा जुनसुकै एउटा म एउटा तपाईँलाई प्रसङ्ग बाहिर गएँ, जुनसुकै शासन व्यवस्था आउँदा पनि हामी व्यवसायहरूले सधैँभरि मुलुकलाई, राज्यलाई एउटा मेरुदण्डको रूपमा हामीले काम गरिरहेका छौँ।
हजुर
र तपाईँको जस्तोसुकै अवस्थामा पनि हाम्रो आफ्नो पसल, हाम्रो सटर, हाम्रा गतिविधिहरू सञ्चालन गरेर राज्यलाई एकदम व्यवस्थित हामीले गर्न खोजेका छौँ।
र चाहे त्यो पञ्चायती व्यवसाय होस्, चाहे त्यो तपाईँको चाहिँ चाहे सङ्क्रमणकालीन अवस्था होस्, त्यस बेलामा पनि मुलुकलाई सुशासन कायम गर्न गराउन हामी समग्र मुलुकभरिका व्यापारी व्यवसायहरूको महत्त्वपूर्ण भूमिका थियो। तर कारण किन भन्दा हामीहरूले आफ्नो पसल व्यवसाय सञ्चालन गरेर ढोका खोलिदिएर आफ्नो चाहिँ गतिविधि सञ्चालन गरेर अर्थतन्त्रलाई चलायमान हामीले बनाइरहेको थियो। तर यो कोरोनाले चाहिँ हामीलाई 6 महिनादेखि लिएर 7 महिना ठप्प पार्दाखेरि बहुत ठुलो जोखिम आएको थियो।
हजुर
त्यस बावजुद पनि यो जोखिमसँग चाहिँ अब सङ्घर्ष गरेर हामी बाहिर निक्लिनुलाई अझै पनि हामीलाई 2 वर्ष समय लाग्ला जस्तो लाग्छ। प्रायः जसो व्यापारी व्यवसायहरूलाई अब टुरिज्म सेक्टर त बन्दै छ, अब यातायात सेक्टरलाई पनि धेरै असरले पारेको थियो। र हामी जस्तो सानो तथा मझौला व्यापार व्यवसायहरू जो एउटा चाहिँ सटर भाडामा बसेर अथवा आफ्नो घरमा व्यापार व्यवसाय सञ्चालन गरेर मझौला साना व्यापारीहरू व्यवसायहरूलाई पनि यसले चाहिँ माथि उकास्नलाई 2 वर्ष चाहिँ समय लाग्छ। किन भन्दाखेरि यो डर तपाईँको हेर्नुहोस्, अब यो डर तपाईँको चाहिँ यो डर र लोभ नभइदिएको भए त्यो बजारै चल्दैन। यो डर र लोभले गर्दा विश्वको बजार चलेको छ। जहाँ डर हुँदैन, जहाँ लोभ हुँदैन। किन भन्दा के को लोभ भन्दाखेरि म 2 पैसा आर्जन गर्छु, 2 पैसा कमाउँछु भनेर नै हामी बजारहरू खोल्या हुन्छन्। मतलब मालहरू ल्याउने, तपाईँको बिक्री गर्ने र डर, म सिद्धिन्छु कि म बर्बाद हुन्छु कि भन्ने डरले नै हामीहरू बिहानदेखि लिएर परिश्रम गर्ने, मिहिनेत गर्ने, यो सत्य कुरो हो। त्यस कारणले कोरोनाको डर त हामीसँग रात दिन भए तापनि हाम्रो आफ्नो रोजगार जोगाउनलाई हामीहरू सदैव मिहिनेत परिश्रम आफ्नो ठाउँबाट हामीहरू गरिरहेका छौँ र भोलिका दिनमा पनि गर्छौँ र यसलाई हामी जित्छौँ पनि। र जहाँसम्म कुरा अब अमेरिकन जस्तो सोसाइटीहरूमा, युरोप सोसाइटीहरूमा अब तपाईँको कोरोनाको भाइरस पनि आइसकेको छ, नेपालमा पनि सायद सरकारले चाँडै ल्याउँछ होला। र हामीहरू अब चाहिँ सायद अब जहाँसम्म लाग्छ व्यापार व्यवसायहरूलाई सर्भाइभ गर्नलाई हामीहरू अब अगाडि बढ्छौँ र यो डरलाई जितेर हामी अगाडि बढ्छौँ।
हजुर हजुर। अब यो भनौँ न, हामीले यो कोरोना भाइरसको बारेमा कुराकानी गरिरहँदाखेरि विशेष गरी 6 महिना त बन्द नै रहनुपर्ने अवस्था, ठप्प नै गर्नुपर्ने अवस्था भयो होइन? अब मैले अलिकति यो व्यापार बिजनेसतिर नै केही फोकस गर्न चाहन्छु र तपाईँको यत्रो ठुलो पसल छ होइन, यतिको ठुलो पसलमा तपाईँले केही स्टाफहरू पनि राख्नु भएको छ, कतिजना स्टाफ हुनुहुन्छ?
हामीहरू प्रत्यक्ष 20 जना, 18 जनादेखि लिएर 20 जनाको हामी रोजगार छौँ।
हजुर
र हाम्रो यो सबभन्दा सिन्धुलीको पुरानो पसल पनि हो, 3 पुस्ते पसल, 100 वर्षभन्दा बढी भइसक्यो। सिन्धुली गढी दरबार एरियामा पनि हाम्रा बुवाहरू बाजेहरूले तपाईँका चाहिँ त्यो बेलामा पनि पसल सञ्चालन गर्दै धुरा बजार हुँदै सिन्धुली हुँदै चिसापानी गोदा हुँदै सञ्चालन गर्दै आएको पसल हो।
हजुर।
र त्यो लामो समयको अवधिको कारणले गर्दाखेरि एउटा जनसम्पर्क, एउटा सम्बन्धको कारणले गर्दा अहिले 18 जनाले प्रत्यक्ष एउटा सिलाइ काम पनि भएको हुनाले प्रत्यक्ष रोजगार पाएको छ। हामी सुद्धा अब गर्दा त हामी 24-25 जनै भनौँ।
हो।
अब हजुर,
अब मैले यहाँ जोड्न लागेको कुरा, तपाईँले 15-16 जनालाई चाहिँ रोजगार दिनुभएको छ होइन, अन्यलाई पनि दिनुभयो होला। प्रत्यक्ष जोडेका केही व्यक्तिहरू 6 महिनासम्म कोरोनाले प्रत्यक्ष प्रभाव पारिरहँदाखेरि यहाँ काममा त आउन पाइएन, उनीहरूलाई चाहिँ बाँच्ने आधार तपाईँहरूबाटै भनौँ न तलबको व्यवस्था गरिदिनु भएको थियो होला।
वास्तवमा यस्तो तपाईँले एकदम सही प्रश्न गर्नुभयो।
त्यहाँ चाहिँ के गर्नुभयो, कसरी मेन्टेन गर्नुभयो त्यहाँनिर?
अब सन्दर्भ यसमा त धेरै छ, समस्या त यो मुलुकभरि नै छ, यो समस्याहरू हाम्रो मात्र होइन। अब हाम्रो चाहिँ के थियो भन्दा टेलरिङ व्यापार व्यवसाय भएको कारणले गर्दाखेरि उहाँहरूलाई जस्तै 10-12 जनालाई चाहिँ मैले भित्रभित्रैबाट दिनको अब यो सामाजिक दूरी कायम गर्दै अब रेडिमेड कपडाहरू जस्तै अब हामीले सर्ट, प्यान्ट, कोट यी आदि कुराहरू त्यो अफ सिजनमा उनीहरूलाई पनि तपाईँको रोजगार हुने, उनीहरूलाई पनि पैसा आउने र मेरो पनि मालहरू प्रोडक्ट हुने।
हजुर हजुर
रेडिमेड कपडाहरू जस्तै हामीले विभिन्न हाफ प्यान्टहरू, विभिन्न सर्टहरू, विभिन्न प्यान्टहरू दिएर 12 जनालाई चाहिँ प्रत्यक्ष 6 महिनासम्म मैले काम दिएँ।
हजुर
र तपाईँको मैले वास्तवमा 5-7 लाख रुपियाँ आफूले जोखिम लिएर भए पनि उहाँहरूलाई 8-10 लाख रुपियाँ मैले वितरण गरेँ।
हजुर
र अब अन्य स्टाफहरू 2-4 जना अब तलबमा बस्ने साथीहरूलाई चाहिँ अब आधी तलबहरू दिएर हुन्छ कि अब केही पुरै तलब दिएर हुन्छ कि अब केही सुविधाहरू दिएर मैले मेन्टेन गरेँ। र यो मङ्सिर महिनामा वास्तवमा अब उहाँहरूले गरेको दुःखको फल पनि मैले केही लगभग आधी जति माल पनि मैले सेल गरेँ।
हजुर
यो लगनको सिजनमा उहाँहरूले बनाइराखेको चाहिँ सर्ट प्यान्टहरू, तपाईँको उहाँहरूले बनाइराखेको कोटहरू लगभग लगभग 20-40वटा मा 10-20वटा मैले सेल पनि गरेर केही तपाईँको सुधारहरू, केही रिलिफहरू मैले पाएको छु। र मैले चाहिँ त्यसरी म्यानेजमेन्ट गरेँ। तर वास्तवमा अब यो ठप्पै मेरो चाहिँ वरिपरि सबैजना यहीँ घर व्यवहार भएका मान्छेहरू वरिपरि भएका कारणले गर्दाखेरि तपाईँको गाडी यातायात सुविधा आवजावत गर्नु नपर्ने, यी तपाईँको चाहिँ अब मेरो सन्दर्भमा कुरा गर्दा यी वरिपरि भएको रोजगार भएको कारणले गर्दाखेरि चाहिँ मेरो वातावरण त्यस्तो बन्यो। तर अब यसको त विडम्बना, धेरै ठुलो विडम्बना छ। यहाँ तपाईँको चाहिँ अब काठमाडौँको कुरा गर्ने हो, ठुल्ठुला विराटनगर पोखराको कुरा गर्ने हो भने त मान्छेहरू त भोकमरीमा परेको थियो।
हजुर
अब मेरो व्यक्तिगत यो गोबद्र्धन वस्त्रालयको कुराकानी गर्ने हो भने चाहिँ मैले त्यसरी एउटा चाहिँ सिस्टम बनाएर यो 6 महिनाको अवधिमा सबैलाई काम दिएर आफू पनि एउटा सर्भाइभ गर्ने वातावरण मैले तयार गरेँ। अब एउटा कुरा के हुन्छ भन्दा व्यापार व्यवसायमा सबभन्दा ठुलो कुरो विश्वास हुन्छ र मान्छे साहुहरू हाम्रो चाहिँ अब लगानीकर्ताहरूले हाम्रो माल दिने साहुहरूले हामीलाई देखाए पनि हुँदैन, तर पनि अब 5-10 लाख 10-15 लाख उधार दिन्छ हामीलाई।
हजुर।
अब हाम्रो बुवाहरूले राम्रो सम्बन्ध कायम गरेको हुनाले हामीलाई पनि उहाँहरूले विश्वास गर्छ र त्यस्तो 2-4 जना 8-10 जना 10-15 जना साहुहरूले हामीलाई पनि मालहरू दिएको हुन्छ र हामीलाई चाहिँ त्यो ब्याङ्कको जोखिमभन्दा उहाँहरूले सहयोग गरेको कारणले गर्दाखेरि म चाहिँ बाँचेको छु। अब अरूको चाहिँ तपाईँको वास्तवमा अवस्था बिजोग छ, नाजुक छ।
हजुर। हजुर।
मेरो व्यक्तिगत कुराकानी गर्दा चाहिँ तपाईँले मलाई व्यक्तिगत सोध्नुभएको हुनाले
ओके। अब भनौँ न, भनेपछि यहाँनिर तपाईँसँग रिलेटिभ स्टाफहरू होइन, तपाईँले राख्नु भएको कर्मचारीहरूलाई खासै भनौँ न कोरोनाले गरेर आर्थिक रूपमा चाहिँ प्रभाव परेन भन्ने।
हामीले पार्न दिएनौँ र हामीले एउटा म्यानेजमेन्ट गर्ने क्रममा एउटा सिस्टमेटिक हिसाबले हामीले म्यानेजमेन्ट गरेर अगाडि बढायौँ।
हजुर।
अब जहाँ रिस्क छ त्यहाँ तपाईँको चाहिँ अब व्यापार खेल हो, व्यापार भनेको त्यहाँ रिस्क पनि हुन्छ, मुनाफा पनि हुन्छ। र मलाई लाग्छ कि business is the part of the game. जसले खेल्न जान्छ उसले जित्छ, खेल्न जाने हार्छ भन्ने कुरा मैले बुझेको हुनाले मैले कोरोनाको समयमा पनि एउटा चाहिँ तरिका, राम्रो तरिकाले मैले खेल खेलेँ, एउटा बिजनेस गरेँ जस्तो मलाई लाग्छ। र अझ पनि स्टक मालहरू तपाईँको बनाइरहेको पाइन्ट्सहरू त अझ पनि सयौँको सङ्ख्यामा छ, तर पनि त्यसलाई मैले राम्रो म्यानेजमेन्ट गरेर सरसफाइसँग राखेर त्यसलाई कभरिङ गरेर अब बिस्तारै म सेल गर्ने म पक्षमा छु। र आउने दसैँसम्ममा सायद मेरो मालहरू 80% कटिसक्छ होला जस्तो मलाई लाग्छ। र जहाँसम्म लाग्छ अब इष्टमित्र नै सबभन्दा महान हुन्छ, कस्टमर is always right. र इष्टमित्रले विश्वास गरुन्जेलसम्म, उहाँहरूलाई राम्रो वातावरण बनाउन्जेलसम्म तपाईँको चाहिँ व्यापार व्यवसाय पनि चलिरहन्छ र हाम्रो मालहरू पनि सप्लाई भइरहन्छ जस्तो लाग्छ मलाई।
अन्तिममा चाहिँ यो भनौँ न, कोरोनालाई हामीले जति प्रचारको रूपमा लियौँ नि हिजोको दिनहरूमा होइन, कोरोना लाग्छ भन्ने बित्तिकै ज्यान जाने अथवा जान्छ नै भन्ने खालको चाहिँ समाचारहरू सूचनाहरू चाहिँ सम्प्रेषण र त्यो आम नागरिकहरूमा चाहिँ भ्रम थियो होइन। अहिले पछिल्लो समयमा आएर चाहिँ जो कसैलाई पनि कोरोनाको बारेमा त्यति चासोको विषय छैन हिजोको तुलनामा होइन। यो भइरहँदाखेरि चाहिँ यस्तो हुँदाखेरि अब चाहिँ के भन्नुहुन्छ तपाईँ यो कोरोनाको विषयलाई लिएर? अब सामान्य नै हो या यो जटिलै छ, यसलाई चाहिँ सुरक्षाको मापन अथवा मापदण्डको उपायहरू चाहिँ अपनाउनु पर्छ भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
अब राणाजी, अब के छ भन्दाखेरि हामीले पनि एउटा सूचनाको आधारमा नै अब हामीले पनि हाम्रो विचार अभिव्यक्ति गर्ने हो। अब जस्तै अहिले स्वास्थ्य कर्मीहरूको चाहिँ भनाइअनुसार अब वर्ल्ड हेल्थ अर्गनाइजेसनको तपाईँको चाहिँ सूचनाको आधारमा हामीले भन्दाखेरि 80% मानिसलाई चाहिँ यो सामान्य रूपमा यो कोरोनाले तपाईँको चाहिँ आए तापनि यसले तपाईँको चाहिँ निस्तेज भएर जान्छ र उसको इम्युनिटी पावरले गर्दा यो कोरोना पचाउँछ भन्ने खालका चाहिँ सूचनाहरू वर्ल्ड वाइड सम्प्रेषण भएको छ र परीक्षण वैज्ञानिकले पनि गरेको छ। त्यसै क्रममा 20%मा पनि 10%मा बुढापाकाहरूमा, अलि रोगीहरूमा उनीहरूले 10% 5%लाई चाहिँ भेन्टिलेटरमा लानुपर्ने, तपाईँका चाहिँ अक्सिजन दिनुपर्ने कुराहरू आइरहेको छ। त्यस्तो खालको सूचनाहरू आएको कारणले गर्दाखेरि अब मानिसहरूमा चाहिँ के हदसम्म डर त्रास चाहिँ हटेको छ र मानिसहरू आवत जावत गर्ने, अब यातायातमा जाने आउने, व्यापार व्यवसाय सञ्चालन गर्ने र कति प्रायलाई हाम्रै समाजमा पनि हेरौँ अब चाहिँ हजारौँको सङ्ख्यामा तपाईँको कोरोनाले चाहिँ सङ्क्रमणको पोजिटिभ देखाए तापनि तपाईँको निको भएर आफ्नो व्यापार व्यवसाय, आफ्नो जागिर, आफ्नो खेतीपातीमा लागिरहेको हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा 80% मान्छेलाई थाहै नहुने भन्ने खालका जुन एउटा सूचना सत्य हो भन्ने कुरा मलाई लाग्छ र जुन स्वास्थ्य कर्मीहरूले जुन दिएको वैज्ञानिक आधारलाई चाहिँ प्रमाणित भएको जस्तो मलाई लाग्छ।
हजुर।
र अब 4-5% सङ्ख्यामा चाहिँ यसले असर पनि पारेको छ हाम्रा चाहिँ अब वृद्ध बुढाबुढीहरू, आमाहरू, बाहरूमा, उहाँहरूलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्ने। अब यो अलिकति रोगी मान्छेहरू, अब जस्तै अब दीर्घ रोगी मान्छे, सुगर रोगी मान्छे, ब्लड प्रेसर रोगी मान्छे, विभिन्न अब किडनी लिभर रोगी मान्छे जसको इम्युनिटी पावर कम छ, त्यस्तालाई चाहिँ असर पार्ने हो कि भन्दा हो पनि जस्तो लाग्छ मलाई चाहिँ कता कता। अब यो आधारले गर्दाखेरि अब आफू पनि बाँच्नु पर्यो, व्यापार व्यवसायलाई बाँच्नु पर्यो, रोजगार पनि सृजना गर्नु पर्यो मुलुकमा होइन, सबैजनाले अब आफ्नो ठाउँबाट सञ्चालन गर्नु पर्यो। त्यस कारणले गर्दा अब यसलाई चाहिँ अब मान्छेले सामान्यकरणमा लिएर अगाडि बढ्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यो अब इतिहासमै छ, इतिहासमै अब हाम्रो विश्वको इतिहासमै अब यो 6 महिनासम्म यसरी बजारले मतलब विश्वै बन्द भएको पहिलो हो हाम्रो यो उमेरमा हामीले देखेको, यो महामारीले गर्दा अहिले अनुभव हो।
अहिलेसम्मको पहिलो अनुभव। हजुर।
अब आउने पुस्तालाई यो चाहिँ अब एउटा यो कहानी नै होला, तर पनि अब जीवन जिउनु छ, जीविकोपार्जन गर्नु छ होइन। अब त्यस कारणले गर्दा यसलाई अब चाहिँ हामीले सामान्य रूपमा यसलाई लिएर अगाडि बढ्नुपर्ने वातावरण चाहिँ तयार भएको छ।
हजुर।
हुन्छ, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राणाजी, धन्यवाद। सिन्धुलीगढीको पनि उत्तरोत्तर प्रगति होस्। तपाईँहरूको राम्रो टिमवर्क छ। अब अहिले नयाँ तपाईँहरूले चाहिँ कार्यक्रममा ल्याइरहनु भएको छ। ल धन्यवाद, तपाईँहरूको उन्नति प्रगति समृद्धि होस्। हस् त।
तपाईँ यति बेला कार्यक्रम स्वास्थ्यमा हामी कार्यक्रम सुन्दै हुनुहुन्थ्यो। यो कार्यक्रम प्लान ईन्टरनेशनल नेपाल र रिलिफ नेपालको साझेदारीमा सञ्चालित वास एसडीजी परियोजनाको सहयोगमा रेडियो सिन्धुलीगढीले तयार पारेको कार्यक्रम हो। आजको कार्यक्रममा हामीले व्यापारीहरूले कोरोना भाइरसलाई कस्तो नजरले हेरिरहेका छन्, अथवा कसरी बुझिरहेका छन् भन्ने विषयमा आज हामीले कुराकानी गर्यौँ। जो सिन्धुलीको 2 नम्बर बजारमा अवस्थित गोबद्र्धन वस्त्रालयको प्रोप्राईटर गोबद्र्धन श्रेष्ठसँग कुराकानी गर्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया भए तपाईँले सिधै हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 047 520 617 618 सिधै सम्पर्क गर्न सक्नुहुनेछ। सामाजिक सञ्जाल फेसबुकमा आबद्ध हुनुहुन्छ भने रेडियो सिन्धुलीगढीको अफिसियली फेसबुक पेज मार्फत लाइभ भइरहेको कमेन्ट बक्समा गएर कमेन्ट छाड्न सक्नुहुनेछ अनि म्यासेन्जरमा म्यासेज पनि गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले जिमेल मार्फत पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि sindhuligadhifm@gmail.com तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो तपाईँ तमाम दर्शक श्रोताहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै आजको बसाइबाट म कार्यक्रम प्रस्तोता अन्जन राना बिदा हुन्छु। नमस्कार।